के गरेको यो भन्नु पर्दैन? किन यो, किन यस्तो, बाप रे बाप, किन तिमी नेता बन्ने कि खालि लत्ता र भत्ताको लागि मात्रै? नेपालको भविष्य देखेरै म छक्क परिरहेको छु, कस्तो हुने हो यो नेपाल? तावामा रोटी पल्टा जस्तो देश बनाउने होइन। उनीहरूको पेसा नै अर्कै ल्याएर छ बाबु, पैसा कमाउने। प्रचण्डजी नै त्यस्ता छन् भने पद नपाएपछि जे पनि भन्ने जे पनि गर्ने। हामी नेपाली नबुझी बोल्छौँ क्या बाबु। ओलीले जो जवाब दिए कि तैँले मात्रै निम्तो गर्छस् र निम्तो गर्ने अरू पनि छन् भनेर जो देखाए, यो एउटा शानको कुरो हो बाबु। जुन समयमा चटनी खाए जस्तो स्वाद आएछ मलाई त बाबु। अर्काले आरोप लगाउँदैमा हुने भएदेखि म थिएँ नि त बाबु। अरूले आरोप लगाएर हुन्छ त्यसै? म अनम्यारिड बसेको, कति मान्छेहरूले औँला उठायो होलान्, कति मान्छेले के गर्यो होला, तर म दृढ छु भनेदेखि अर्काले औँला उठाउँदैमा उठिँदो रहन्छ भन्ने यो मेरो अनुभव। प्रधानमन्त्रीज्यूलाई नै औँला उठाइदियो, धम्काएरै सही, लम्काएरै सही, डराएरै सही, हस्पिटल बनाएपछि त चुप लाएर त्यही हस्पिटल सञ्चालन गरेर बस्नु नि त। अमेरिकामा एउटा व्यक्तिले राष्ट्र चलाएको छ भनेदेखि नेपालमा राष्ट्रपतिले राष्ट्र किन नचलाउने? त्यही नेताको मात्रै किन भर गर्ने?
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आमा, तपाईँसँग हामी तपाईँको विचार, तपाईँको कुराहरू, तपाईँको भोगाई, तपाईँको पछिल्लो राजनीतिक अवस्थालाई हेरेर के भन्नुहुन्छ भनेर हामी आइरहेका छौँ। पछिल्लो समयमा दुर्गा प्रसाईलाई त यहाँले पक्कै चिन्नुहुन्छ होला।
चिन्छु चिन्छु
दुर्गा प्रसाई एकजना व्यवसायीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको र एमालेका नेताहरूको लगानी कम्बोडियाको टेलिकममा छ भनेर एउटा भिडियो सार्वजनिक गर्नुभयो। त्यो फेक हो भन्ने कुरा भइराखेको छ अहिले, उहाँलाई अनुसन्धानमा लगिएको छ। नेपालका धेरै नेताहरूको लगानी विदेशमा छ भन्ने कुराहरू त हामीले सुन्दै भोग्दै आएका थियौँ, तर यो विषय एउटा आरोपको रूपमा आयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बाबु, यो जीवनमा आएर म त किन नेपालको विकास नभएको,
हजुर
किन नेपाललाई यत्रो सबै चिज विदेशीहरूले मित्रहरूले यत्रो सहयोग गर्दा पनि हाम्रा नेताहरूले केही गर्न नसकेको भनेर सोचेको त हाम्रा नेताहरू हाम्रा दलका देश बनाउँछु, राजनीति गर्नेहरूले देश बनाउने हो, राजनीति गर्नेहरूले देशको समस्या समाधान गर्ने हो बाबु भने यी त सबै पैसा कमाउनु पो लागेको रहेछ।
हजुर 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 सबै पैसा कमाउनुको लागि आएको रहेछन् भन्ने कुरा लाग्छ हजुरलाई।
र हो त्यस्तो लाग्यो, अब त्यस्तो लागिरहेछ। किन यो देश नबनेको हो? किन यसरी 9-9 वर्ष 10-10 वर्ष एउटा एउटा योजनालाई समय थप्दै जान्छन्, केही गर्दैनन्। अब एउटा जनजातिका मान्छेहरू या कुनै पनि कर्मचारीहरू उच्च होदामा पुग्छ, उहिले एउटा इमान्दारीपन देखाउनु खोज्छन् भने त्यो इमान्दारीपनको चाहिँ र वास्तै नगरेर घुस्या यसो गर्ने मान्छेहरूलाई चाहिँ र ज्यादा प्रोत्साहन गर्ने, किन यस्ता नेता भएछन् भनेको त उनीहरूको पेसा नै अर्कै ल्याएर छ बाबु, पैसा कमाउने।
हजुर
देश बनाउने होइन, पैसा कमाउने पेसा लिनु भएको छ जस्तो अब लाग्न थाल्यो। अब तपाईँ आफै सोच्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई आज प्रहरीले हल्लाको हल्लाकै छ, अदालत र प्रहरीले।
भनेपछि
एउटा नौजवानलाई, एउटा देश विदेश खर्लप्प अनुभव खाएका नौजवानले नौजवान यसरी पक्रेर हिँड्नु, यसरी अनुसन्धानमा बस्नु यो राम्रो लक्षण होइन बाबु।
हजुर
यसकारणले नेपालको भविष्य देखेरै म छक्क परिरहेको छु, कस्तो हुने हो यो नेपाल, कस्तो बन्ने हो? यसले राखेको इतिहास आज तक स्वतन्त्र नेपाल भनिकन, वीर नेपाली भनिकन र धरतीको स्वर्गको टुक्रा भनिकन जो यसले आफ्नो इतिहास राखेको छ, यो इतिहासै राख्न नसक्ने हो कि क्या हो भन्ने अब सोच्नु पो लागेको छु बाबु म त।
हजुर, भनेपछि तपाईँलाई चिन्ता लाग्छ होइन त, यो पछिल्लो जुन अवस्था देखिएको छ एउटा पार्टीको?
हो, यस्ता नेता किन यो, किन यस्तो, बाप रे बाप। 7 सालमा राजाले गात र गाती बाजी राखेर लोकतन्त्र जनताको छोराहरूलाई बुझाएको लोकतन्त्र आज तक यिनले केही गर्नु नसकेको। अब म त छक्क परिरहेको छु। प्रचण्डजीले केपी ओलीलाई चाइना जानु थाल्यो भनेर आक्षेप लगायो। जो आक्षेप लगाएको छ त्यो प्रचण्डजीलाई सुहाउँदैन, किनभने प्रचण्डजी त एउटा खुनी क्रान्ति सुरुवात गरेर यो देशलाई म केही गर्छु भनेर आएका मान्छेले उहाँलाई त्यस्तो सुहाउँदै सुहाउँदैन त्यस्तो कुराहरू गरेर गरेर हिँड्नलाई। भने प्रचण्डजी नै त्यस्ता छन् भने पद नपाएपछि जे पनि भन्ने जे पनि गर्ने भने अरू नेताहरू कस्ता होलान् त भनेर म छक्क परिरहेको छु। अब अहिले 100 दिन पनि गइसक्यो काङ्ग्रेस र एमाले गठबन्धन गरेको। अब यिनीहरूले नयाँ ढङ्ग नयाँ ढाँचा अपनाउने सुरुवातै गर्दैन कहिले पनि, अनि गर्ने कहिले हुन त तावामा रोटी पल्टा जस्तो देश बनाउने होइन, समय लाग्छ
हजुर।
भनेदेखि म त यही भन्छु, 9 वर्ष भयो 10 वर्ष भयो त्यो पुल बनाएको, यो बाटो खनेको, यो यसो गरेको। अब यो काठमाडौँदेखि नारायणघाट पुग्ने रोड रात दिन बिग्रेको छ बिग्रेको छ, भत्केको छ, नहुने भए बरु त्यो रोड अन्तै बाटो उपयोग गरे हुन्छ। अब त्यो पैसाको पैसा खर्च, समयको समय खर्च, त्यो कहिले बन्दैन त्यो रोड। रात दिन 2-4 घन्टा बन्द भनेको छ रोड बनाउनुलाई पनि। यो सबै कुरोले देखेर बाबु म 94 पुगेर अब 95 लाग्ने बुढी,
हजुर।
मलाई के लागेको थियो भने यो सबै भइरहेको कुनै पनि युग गएर अर्को नयाँ युग सुरु हुनलाई केही न केही हुन्छन्, यसैको लागि यो भए होला भन्थेँ। अब खै कलङ्की युग आउँछ कि भने आउला जस्तो छैन।
भन्दा भन्दै तपाईँको उमेर जान लागिसक्यो, तपाईँको अग्रजको उमेर गयो, तर व्यवस्थाहरू धेरै परिवर्तन भए, अवस्था उस्ताको उस्तै भयो भने जस्तो। अहिले हेर्नुहोस् त, एउटा पार्टी, नयाँ पार्टी उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले कास्कीबाट बयान भनिएको छ, रूपन्देहीबाट बयान भनिएको छ, फेरि काठमाडौँबाट पक्राउ पुर्जी भनिएको छ। र अभियान म लिएर अगाडि बढ्छु भनेर आएका मानिसहरू पनि विभिन्न विषयमा चाहिँ आरोप लगाएर उहाँहरू अहिले पनि हिरासतमा हुनुहुन्छ। यसले के सङ्केत गर्छ आमा?
मलाई त अचेल लाग्न लाग्यो उहाँ आफै पनि आरोपित छ, उहाँ आफै पनि दोषी छ। किनभने यो सहकारीको पैसा अलिकति उहाँले पनि चलाउनु भए जस्तो छ। पहिले त उहाँ पनि पदाधिकारी भएर बस्नु भएको रहेछ विभिन्न पदमा, र अर्काले आरोप लगाउँदैमा हुने भएदेखि म थिएँ नि त बाबु, अरूले आरोप लगाएर हुन्छ त्यसै?
हजुर।
आफू शुद्ध छ, आफू दर्रो छ, आफू ढिट छ, आफू बलियो छ भनेदेखि कसैले गरेर हुँदैन। म अनम्यारिड बसेको, कति मान्छेहरूले औँला उठायो होलान्, कति मान्छेले के गर्यो होला, तर म दृढ छु भनेदेखि अर्काले औँला उठाउँदामा उठिँदो रहन्छ भन्ने यो मेरो अनुभव।
तपाईँले विवाह गर्नु भएन है?
गरिनँ। र त्यस्तोलाई फल्लासँग ढेस्कासँग हाम्रो नेपाल त नेपालै हो, आरोप लगाउने त कति हुन्थे कति हुन्थे भनेदेखि दृढ भएर बसेपछि आफू शुद्ध छ भनेदेखि, आफू बलियो छ भने, आत्मबल दृढ छ भनेदेखि कसैले गरेर केही हुँदैन बाबु। त्यसै अर्काले आरोप लगाउँदामा आरोप हुन्छ। अब मैले के सोचेँ भने मैले आज तक मलाई पुरस्कार दिएको पैसा पनि मैले ल्याएको छुइनँ, त्यो यो कुनै संस्थामा यसो मलाई 1 लाख रुपियाँ ओली झापाको ओली संस्थाले मलाई 1 लाख रुपियाँ पुरस्कार दिएको थियो। मैले त्यो प्रकाश समीरको संस्थामा एउटा आमा सम्बन्धी पुरस्कारमा त्यहाँ राखेँ, त्यसरी राखिदिन्छु मैले, सबै राखिदिएको छु, मैले ल्याएको छैन।
हजुर।
अब अहिले एउटाले 51,000 सायद छ क्यारे पुरस्कार, यो 21 गते दिँदैछ। त्यसमा अनि 10,000 थपेर त्यो पनि त्यही संस्थालाई केही गर भनेर दिनु पर्ला भनिरहेको छु। मैले आज तक कुनै व्यक्तिसँग पनि एक पैसा नलिकन, कुनै नेपाल सरकारसँग नि एक पैसा नलिकन, कुनै सङ्घ संस्थाबाट नि एक पैसा नलिकन, यो दाता डोनरहरूसँग नि एक पैसा नलिकन गर्न चाहे त गरिँदो रहेछ नि।
हजुर।
अब अहिले लास्टमा आइकन बालेनले मलाई टाट पल्टाइदिए पनि मलाई त करोडपति बनाइदिनु भयो भगवान्ले। आफ्नो चाहेको चाहना पनि पुरा गरे र आफ्नो खेरो गएको यसो गएको। अब मैले यदि मसँग पैसा थिएन भने बाबु यो सबै सर किताबहरू यत्रो देखिरहनु भएको छ तपाईँ, माथि सर सामान छ, मेरा चित्रहरू छ, मैले के गर्थेँ होला त लु भन्नुहोस् त, निराधार।
हो।
तर भगवान्ले एउटा बाटो देखाइदिनु भयो, एउटा लगाइदिनु भयो। अहिले ड्याममा यो संस्थाको लागि 1 करोड रुपियाँ राखेर ढुक्क भएर बसेको छु। मलाई पनि पालेको छ त्यही पैसाले, संस्था पनि पलेको छ, स्टाफहरूलाई पनि खर्चहरू दिनु पुगेको छ। भनेदेखि
आफू ठिक भयो भने कसैले जति लागे पनि केही हुँदैन भन्ने कुरा।
आफू ठिक, आफू सत्यमा हुनुपर्छ। भगवानको एउटा आधार लिएर आफू सत्यमा बस्यो भने चाहिँ कसैले केही गर्दा केही हुन सक्दैन जस्तो मलाई दृढ विश्वास भइसकेको छ बाबु।
आमा, हाम्रो देशमा अहिले नेताहरू नै विभिन्न प्रकरणमा परिराखेका छन्। जसले देश विकास गर्छु भनेर आएका नेताहरू विभिन्न काण्डमा मुछिएका छन्, विभिन्न काण्ड लागेको छ। कसैले कुन प्रकरणमा खायो, कसैले व्हाइट बडीमा खायो, सुन काण्ड, क्यान्टोनमेन्टको मुद्दा, बुढी गण्डकी, काली गण्डकी, यस्ता परियोजनाहरू देशका महत्त्वपूर्ण खोला नदी नालादेखि लिएर आएर धेरै कुराहरू बेच्ने काम भयो। यसमा नेताहरू कहीँ मुछिएका छन् कि भन्ने आरोपहरू सुन्छौँ। अहिले पछिल्लो समयमा आएका नेताहरूले पनि भ्रष्टाचार गरेका कुराहरू पनि आउँछन्। कति नेताहरूले कति खाए, कति नेताहरूको चाहिँ विदेशमा गएर चाहिँ पैसा राखेका छन्, लगानी गरेका छन्, विदेशका ब्याङ्कहरूमा नेपाली नेताहरूको पैसा छ भन्ने कुराहरू पनि कहिलेकाहीँ सुन्छौँ हामी। त्यस्तो लाग्छ हजुरलाई पनि?
अब मन्त्री पाएर पनि फेरि मान्छे बेच्दै हिँड्ने मन्त्री पनि त देख्यौँ हामीले।
हो।
मन्त्री पद पाइरहेछ, पैसाको कमी हो भनेदेखि उहाँलाई मन्त्रीको तलब भत्ता पाइरहेछ भने के कमी भएर त्यो मान्छेले फेरि मान्छेसँग पैसा लिएर मान्छे व्यापार गर्दै हिँड्नु? अब अहिले इज्जतै छैन बाबु यो देशको नेताहरूलाई। त्यत्रो मन्त्री जस्तो भएको मान्छेले कसरी हिम्मत गर्यो त्यस्तो काम गर्नलाई भने म आफै छक्क छु। यो मध्यकली भनौँ कि कस्तो मनोवृत्ति, मन्त्री छ स्वयं, त्यस्तो काम गर्ने हिम्मत कतै कसरी आयो?
हो।
राम राम राम, अलिकति त इज्जतको ख्याल लाग्छ। फेरि त्यस्ता मान्छेहरू हाँस्दै हिँड्छन्, गरेर टिभीको सामने हाँसेर यसरी हिँड्छन्, छक्क पर्छु म
छाती फुलाएर राम्रो काम गरेको जस्तो उहाँहरूको हाउभाउ देखिन्छ।
एकदम। त्यस्ता हाउभाउ देखाएर हिँड्छ। त्यत्रो काण्ड भइरहेछ, त्यत्रो विदेशीको सामने त्यत्रो देशले झुक्नु परिरहेछ, बेइज्जत भइरहेछ पनि, तर उसलाई यति पनि रन्जित छैन भने यस्तो यो के युग आयो, के युग आयो, छक्क पर्दो, छक्क पर्दो युग आयो।
हजुर। दुर्गा प्रसाईलाई आमा तपाईँले कसरी चिन्नुहुन्छ? दुर्गा प्रसाईको जुन गतिविधि छ तपाईँको नजरमा, भद्रकुमारी घलेको नजरमा दुर्गा प्रसाईलाई तपाईँले कसरी चिन्नुहुन्छ?
म चिन्दिनँ बाबु त्यो
उहाँ के हो? को?
दुर्गा प्रसाई फेस टु फेस मेरो भएको छैन, उही टिभीमा देखेको मात्रै हुँ, त्यसरी चिन्छु।
उहाँको कुरा सुन्दा के लाग्छ यहाँलाई?
र त्यो मान्छेले पहिले काङ्ग्रेस भए, त्यहाँबाट एमाले माओवादी के पनि भएको छ, त्यहाँबाट एमाले पनि भएको भइसकेको छ। यी सबै नेताहरूलाई लगेर आफ्नो घरमा खुवाएको पनि छ।
हो, मासी चामलको भात।
त्यही आधारमा उहाँ बेसरी पैसा सैसा कमाएर हस्पिटल पनि खुलाएको छ। त्यो हस्पिटल खुलाउँदा त्यसै पैसा त आउने होइन भने त्यही बानी लागेर अहिले पनि त्यही नेताहरूलाई वास्तै नगरिकन ऊ धम्की दिइदिकन व्यापारीलाई उद्योगपतिहरूलाई पैसा माग्ने गर्दो रहेछ। अब अहिले चाहिँ र पहिले नेताहरूलाई भोट दिनुजेलसम्म नेताहरूले सहे, अब चाहिँ समातेर अनि उसलाई घुमाइहिँडेको छ। अनुसन्धान अब गर्न लगाइराखेको छ कि यसरी धम्की दियो।
हो।
जब आफूलाई पनि आक्षेप लगाउ औँला उठाए, प्रधानमन्त्रीज्यूलाई नै औँला उठाइदियो, तेरो त यति पैसा छ, यति छ, उति छ, यहाँ छ भनेर उठाएपछि अनिखेरि अब चाहिँ अब पक्रेर अनुसन्धान गरिराखेका छन् भनेदेखि त्यत्रो हस्पिटल बनाउने मान्छेले एउटा बाटो देखिसक्यो। म यसो ठिकै छ, धम्काएरै सही, लम्काएरै सही, डराएरै सही, हस्पिटल बनाएपछि त चुप लाएर त्यही हस्पिटल सञ्चालन गरेर बस्नु नि त। अरू पैसा चाहियो फेरि, र अरू अहिले धम्काउन थालिसके, त्यही धम्काइले गरेर अहिले थुनिराखेको छ। लु हेर्नुहोस्, अनुसन्धानमा गइरहेको छ, अब पुलिसको घेराभित्र परेको छ।
हजुर।
नेताले सहनु सहे, नेतालाई भात सात जति खानिदिनु खानिदिए, जति गर्नु गरे। अब नेतालाई नै फेरि औँला उठाउनु थालेपछि अनि उसलाई चाहिँ किन बाँकी राख्थ्यो भने यस्तो साह्रो भइरहेछ। यस कारणले चिनाउनु भयो तपाईँले यसो फेस टु फेस भएर यसो आउने जाने त्यस्तो चिनारी होइन, त्यही टिभीमा देखेको त्यही आधारमा त्यस्तै काण्ड काण्डदेखि चिनेको मात्रै हो।
उहाँले व्यवस्था फाल्नको लागि मेरो श्री सम्पत्ति भ्याउँछु, यो व्यवस्था म फाल्छु फाल्छु, जनताहरूले ब्याङ्कमा दुःख पाए, सहकारीमा दुःख पाए, धेरै जनताहरूको पीडा छ, टिको लगाउँदाखेरिमा आमाहरू दसैँ तिहारमा घरघरी रुन्छन्, त्यसको लागि म लडेको भनेर उहाँले भन्ने गर्नुहुन्छ नि। त्यो भनाइ र गराइमा के फरक छ आमा उहाँको?
ती भनाइको गुण चाहिँ र उहाँमा छ जस्तो मलाई लाग्दैन।
त्यस्तो अभियान चलाउनु भएको छ नि, उहाँ देशका विभिन्न ठाउँमा कार्यक्रम गर्नुहुन्छ।
खैर त्यो गरे त के हो भने उहाँसँग मान्छे नै थिएन बाबु। पहिले जो आन्दोलन चलायो नि, एउटा काण्ड गरेर यही ऊ सहकारी काण्डै हो क्यारे गरेर मान्छे बटुल्नु भयो।
हो।
त्यसपछि त उहाँसँग अरू मान्छे नै छैन। अनिखेरि उहाँ यस्ता यसो भन्दाखेरि मान्छे मेरो पछि लाग्छ कि उसो भन्दाखेरि मान्छे मेरो पछि लाग्छ, खालि मान्छे बटुल्ने काम मात्रै हो त्यो। अरू उहाँमा अरू केही खुबी अरू कोही क्षमता छ जस्तो नि मलाई लाग्दैन
ए मान्छे बटुल्ने कामको लागि उहाँले यो किसिमका कुराहरू भन्नुभयो।
गरेको। उहाँलाई
राज संस्था ल्याउनुपर्छ भन्ने कुरा नि उठाउनु भयो नि पछिल्लो समयमा।
त्यही त्यस राजा चाहिन्छ भन्ने मान्छेले त्यस्तो बेहोर, त्यस्तो बानी, त्यस्तो तौर, त्यस्तो तरिका, त्यस्तो बाटो, त्यस्तो ढङ्ग, त्यस्तो ढाँचा अपनाएर हुँदैन बाबु।
राजा चाहिन्छ, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर।
राजालाई रुचाउन, जनप्रिय बनाउन त अलग ढङ्गको वातावरण चाहिन्छ। त्यसै पनि अब अन्तर्राष्ट्रिय क्षेत्रैबाट राज संस्था बढाडिरहेको छ। यस्तो बेलामा नेपालमा राजा, किनभने नेपालमा त कैयौँ प्रकारका राजाहरू भए, अब नेपालमा राजा चाहिन्छ भन्नलाई धेरै गाह्रो छ।
नेपालमा राज संस्था आउँदैन आमा, कसैले त्यो अभियानको नेतृत्व गर्न सक्दैन। भोलि राजाको लागि कोही नेतृत्व गर्ने मान्छेहरू पनि आउन सक्लान् नि।
म नेपालीको सोचाइदेखिको छक्क पर्छु बाबु। नेपालीलाई राजा दिँदाखेरि चाहिँ रक्तक्रान्ति खोजेर हिँड्छन्, अनि अहिले राजा नहुँदा चाहिँ अब राजा चाहियो भन्छन्। किन चाहियो? जब जनताको छोराई हामी नेता बन्छौँ भनेर उठिरहेछन् भने ल अब जनताले चलाऊ भनेर राजाले गाथ र गादी बाजी राखेर राज संस्था जनतालाई सुम्पेर तपाईँलाई दिएछ, राष्ट्रपति के भएको छ? सिक्नुहोस् न तपाईँहरू पनि। ती राजा को हुन्? ती पनि एउटा नेपाली हुन्। त तिनले राज संस्था चलाउन सिक्यो भने राष्ट्रपतिले राष्ट्र चलाउन किन नसिक्ने? अमेरिकामा एउटा व्यक्तिले राष्ट्र चलाएको छ भनेदेखि नेपालमा राष्ट्रपतिले राष्ट्र किन नचलाउने? त्यही नेताको मात्रै किन भर गर्ने? त्यो राष्ट्रपतिलाई राष्ट्रपति किन बनाएको भने मन्त्रीहरूले गल्ती गर्छन् भने राष्ट्रपतिले थ्रेटन दिनु सक्नुपर्छ। त्यसको गल्तीलाई राष्ट्रपतिले आफ्नो छैन ऐन कानुनमा विधि विधान त्यसरी सोधखोज गर्ने राष्ट्रपतिले छैन भने राख्नु पर्यो राष्ट्रपतिले। त्यो राष्ट्रपति त्यसै राष्ट्रपति बनाएको होइन नि। ए बाबा, राष्ट्रपति भनिकन जो शब्द छ त्यो शब्दको उपयुक्त त आफू बन्नु पर्यो नि राष्ट्रपति बन्ने मान्छेले। त्यो अनुसारको कानुन बनाउनु पर्यो, कानुन बनाएर त्यो अनुसारको आफूलाई बनाउनु सक्नु पर्यो, त्यसरी थप्नु पर्यो। जनता रिझाएर हुन्छ कि नेता रिझाएर हुन्छ कि कसलाई के भनेर हुन्छ? एउटा राष्ट्रपतिको हक र अधिकार के हो? राष्ट्रपतिले राष्ट्रको लागि के गर्नु सक्छ? त्यो राजाले गर्ने भन्दा चौखण्ड राष्ट्रपतिले गर्नु चाह्यो भने सकिँदैन, किन नगर्ने भने आज जनतालाई दिएको, अनि जनताले के खोजेर हिँड्ने त? किन तिमी नेता बन्ने? कि खालि लत्ता र भत्ताको लागि मात्रै, पदको लागि मात्रै, पैसाको लागि? देशको लागि, देशको समस्या समाधान गर्नु हो भनेदेखि खै गरेको? तपाईँले जुन पद पाइरहेछ सभामुख भएर सभामुखको काम कर्तव्य के हो, त्यसको अधिकार के हो, त्यसलाई संशोधन गर्दैन, त्यसलाई बुझ्दैन, त्यसको सोधखोज गर्दैन, त्यसको चाहना गर्दैन, त्यो ढङ्ग ढाँचा अपनाएर आगे बढाउँदैन भने त्यो के को सभामुख भनेदेखि यो सबै त्यस्तै छ बाबु। हामी सबैले अब बुझ्नु परेको छ,
जनताहरूले बुझ्नु पर्यो।
अब यहाँ अहिले आधी जनताले बुझेका छैनन्। यहाँका मूल आदिवासी जनजातिहरू ती अहिले पनि सुतेका सुतै छन् निदमा। अधिकार के हो के हो, आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै रीति, आफ्नै रिवाज, आफ्नै लुवाई, आफ्नै खुवाई, आफ्नै ढङ्ग, आफ्नै ढाँचामा यसो उसो नाचेका छन्। यता अब राजधानीमा तीन सहर, कान्तिपुर, ललितपुर, भक्तपुरमा तीन सहरमा सबभन्दा पहिले केही पनि नयाँपन भयो भने नयाँ ढङ्ग वा नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका जे भए पनि सबभन्दा पहिले कहाँ हुन्छ भने यही तीन सहरमा हुन्छ। त्यसको अनुभव कसलाई हुन्छ? यी नेवारहरूलाई हुन्छ। यी त सुतेको सुतेकै छ, यिनलाई वास्तै छैन। त्यो पद पोजिसन यसो उसो केही छैन, चाहिएको छैन। आफ्नै भोज, आफ्नै ढ्याम ढ्याम त्यो ऊ बजा छ भने यो ढङ्गले चाहिँ त देश बन्नलाई गाह्रै छ बाबु। यदि हामी नेपाली यसरी नै बसिरहन्छौँ भनेदेखि म हिजो अस्ति मैले लेखेर टाइप गर्न दिएको।
हजुर, के लेख्नु भएको छ आमा पछिल्लो समय तपाईँले?
ए
देशको बारेमा लेख्नु भयो होला।
बाबु आउँदैन अहिले, छक्क पर्छु। यसो कलम समातेर बसेपछि खालि त्यही आफ्नो बुढौलीको गन्तन मात्रै आउँदो रहेछ। कविता पनि त्यही, निबन्ध पनि त्यही, भजन पनि त्यस्तै ढङ्ग ढाँचाको। त्यो यसो भगवान् उसो भगवान्, यहाँ भगवान् यस्तो प्रेरणा दिने, उस्तो प्रेरणा दिने, यस्तो बेलामा यस्तो गर्यो, उस्तो बेलामा यस्तो, त्यसो भने नआउँदो रहेछ। छक्क पर्छु म आफैलाई देखेर छक्क पर्छु। यो उम्रको यति असर पर्दो रहेछ। पहिलेको किताबहरू र अहिलेको किताबमा आकाश पतालको, पहिलेको कविता र अहिलेको कवितामा धेरै अन्तर, पहिलेको विचार र अहिलेको विचारमा आकाश र पतालको अन्तर छ बाबु। उम्रको तकाजा त्यसरी पर्दो रहेछ जीवनमा।
हजुर, भनेपछि अहिले देशको बारेमा, नेताहरूको बारेमा, देशको भावी दिशाको बारेमा कलम चलाउनु भएको छैन तपाईँले,
अब चलाउनु छोडिसकेँ। अब
विचार मात्र राख्नुहुन्छ।
खैर कोसिस गर्छु, फेरि घुमिफिरी त्यही ढङ्ग अब ढर्रामा जाँदो रहेछ, नआउने पहिलेको जस्तो ढङ्ग। पहिले एक फेर गार्गीजीलाई मैले भने, गार्गीजी एउटा आर्टिकल लेखिदिनुहोस् न भन्दा, भद्रा दिदी त यस्तो भन्नुहुन्छ, आर्टिकल त्यसै लेखिन्छ, दुई चारवटा किताब पढ्नु पर्यो, पढ्नु पर्यो, दुई चारवटा यसो केही अध्ययन गर्नु पर्यो, अनि न आर्टिकल लेखिन्छ, समय लाग्छ भन्नुभयो। मलाई त्यो बेलामा कस्तो जोस थियो भनेदेखि कुनै पनि विषयमा दुई चारवटा आर्टिकल त दुई चार पेज त त्यसै लेखिन्छ, के को अध्ययन चाहियो? फेरि यिनी त गार्गी जस्ती मान्छे, गोमा यिनकी आमा शारदा कालीन कविकी छोरी र यत्रो पढे लेखेको आधुनिक, म जस्तो जनजातिकी छोरी पनि होइन, यसलाई एउटा आर्टिकल लेख्नलाई के को अध्ययन गर्नु पर्यो? म त्यस्तो थिएँ पहिले बाबु। यी तपाईँहरू सबै यो किताबहरू देख्नु भएको छ, 293वटा लेखेँ बाबु, 293वटा किताब लेखिसकेँ।
हजुर।
त्यसमा कविता छ, निबन्ध छ, कथा छ, कहानी छ, निबन्ध ऊ यस्तो बिर्सिसकेँ,
कविता,
यसो गजल छ, त्यो चारवटा लाइन भएको के भन्छ, हाइको होइन अर्को, हाइको त सातवटा शब्द भएको, 4 लाइनको हुन्छ भने यो सबै म त थपक्क गयो, उद्घाटन गराएको छ, त्यसो किताब कसैले दियो भने त्यो किताब सरर पढेर अलिकति जति ज्ञान हुन्छ पढ्दाखेरि यस्तै त रहेछ नि भनेर लेख्न थालिहालेँ।
हाइकु। हजुर। आमा, देशको अवस्थाकै कुरा गरौँ, तपाईँसँग धेरै अनुभव छ, तपाईँको अनुभव लिन नै हामी आउने गर्छौँ, तपाईँको राजनैतिक विचारधारा के छ भनेर बुझ्न आउँछौँ। यो हाम्रो देशको कूटनीतिक सम्बन्ध जुन छ नि, विदेशीहरूसँग अथवा छिमेकी देशसँग जुन राख्नुपर्ने हो, त्यो कूटनीतिक सम्बन्धमा अहिले हाम्रो देशको राजनीति छिमेकीहरूले चलाउँछन् भन्ने आरोप पनि कहिलेकाहीँ लाग्ने गर्छ। किनभने यहाँ सत्ता फेरबदल भयो भने छिमेकी कुन चाहिँ छिमेकीले हाम्रो देशको सत्ता बदल्यो त भनेर यहाँ बहस हुन्छ, चर्चा हुन्छ। हाम्रो देशको राजनीति हाम्रा देशका नेताहरूले नचलाएर छिमेकीसँगै पश्चिमाहरूले चलाएका छन् भन्ने आरोप आउँछ। त्यसो छ नेपालको राजनीति त्यसरी अगाडि बढेको अहिलेसम्म पनि? प्रधानमन्त्री ओलीज्यू चीन भ्रमण जाँदै हुनुहुन्छ।
प्रधानमन्त्री ओलीले अलिकति हामी नेपाली नबुझी बोल्छौँ क्या बाबु। प्रधानमन्त्री ओलीले भारत पहिले भ्रमण गर्नुपर्छ भनेर बुझेका, बुझेर नै परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीलाई ओलीलाई गर्ने स्वागत परराष्ट्र मन्त्रीलाई गरेर कानमा ठेडी हालेर आँखामा चस्मा लगाएर बस्नुभयो भारतको प्रधानमन्त्री।
हो।
र अहिले ओलीले जो जवाब दिए कि तैँले मात्रै निम्तो गर्छस् र निम्तो गर्ने अरू पनि छन् भनेर जो देखाए, यो एउटा शानको कुरो हो बाबु नेपालको लागि।
हो।
त्यो थ्रेटन हो त्यो भारतको प्रधानमन्त्रीलाई कि निम्तो तेरो मात्रै हुन्छ, अरू देशको नि हुन्छ नि भनेर आज जो ओली गइरहनुपर्छ, शानले जानुपर्छ, शानले भेट्नुपर्छ, सकेपछि शानदार सहयोग लिएर आउनु सक्नुपर्छ भने। अब त ए यसो उसो उसले भन्दैमा पुष्पकमल यही भन्छु नि त, पुष्पकमल दाहाल मान्छे के हो? त्यत्रो रक्तक्रान्ति गरेर हिँड्ने लिडर चाहिँदो नचाहिँदो कुरामा आफ्नो शक्ति पोखिरहनुहुन्छ सबै नेताहरू
हो, प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई उहाँले चाइना कार्ड भनिदिनु भयो अहिले।
हो।
पहिला भारत भ्रमणमा जानु पर्थ्यो, चीन भ्रमण जानुभन्दा अगाडि पहिला उहाँ भारत जानु पर्थ्यो, अपरिपक्व निर्णय भयो, भारतसँग हाम्रो विशेष सम्बन्ध, विशिष्ट सम्बन्ध थियो भनेर उहाँले भन्नुभयो।
यसकारण खैर भन्नु फेरि नदेखेको होइन, नबुझेको होइन, त्यसरी परराष्ट्र मन्त्रीलाई पठाएको, फेरि विदेशमा नि गएर उहाँसँग अरू प्रधानमन्त्रीहरूसँग भेटेन, उसलाई चाहिँ त भेटेर हात मिलाएको ओलीले भने ओलीले त गर्ने कोसिस गरेको। तर अहिले ओलीले जुन प्रकारको चाइना भ्रमण राख्नुभयो त्यो शानदार भ्रमण, शानदार जानुपर्छ, शानदारसँग चाइनासँग भेट गर्नुपर्छ र अझै शानदार सहयोगहरू लिएर आउनु देखाउनु सक्नुपर्छ।
हजुर।
त्यो चाइनादेखिको त्यो रेलवे बाटो ठ्याक्क भारतमा जोड्ने छ नि अधुरो त्यसलाई पूर्ण गर्नुपर्छ।
हो।
त्यो पोखराको हवाई ग्राउन्ड चट्ट बनाएर त्यसमा अन्तर्राष्ट्रिय भैरवा जस्तै बिजी बनाउनुपर्छ। त्यति गर्यो भने पुग्छ।
भनेपछि प्रधानमन्त्री ओलीको चीन भ्रमण, उहाँले लिएको अडान स्वागत योग्य छ त्यसो भए।
जस्तो म वाह वाह वाह, म त वाह वाह भन्छु एकदम। जुन समयमा चटनी खाए जस्तो स्वाद आएछ मलाई त बाबु।
तपाईँलाई बडा गजब लागिरहेछ यस प्रधानमन्त्री ओली यो देशको लागि चाहिँ उहाँले लिएको अडान, राष्ट्रभक्तिको लागि लिएको अडान, राष्ट्रियताको लागि लिएको अडान गजब छ त्यसो भए तपाईँको नजरमा।
र यस कारणले यसरी चाइनामा जानु ओलीको गएर फेरि ग्रान्ड एकदमसँगले ऊ एमाले ग्रुप पठाए पहिले,
हो, 15 जना एमालेका नेताहरू पहिला जानुभयो।
उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा भनेदेखि उसले फेरि भनेको छ चाइना र नेपाल अब जनता जनता मिलेर अब जनमुखी सम्बन्ध हुनुपर्छ चाइना र नेपालको जनताको भनेर फेरि भाषण पनि दिइहालेको छ।
हो।
यसले अलिकति भारतलाई टर्रो त लाग्यो होला, तर मलाई चाहिँ स्वाद आइरहेको छ मजाले।
तपाईँलाई स्वाद आएको छ।
भात खाएको बेलामा चटनी चाट्दाखेरि जो स्वाद आउँछ नि त्यही स्वाद आएको छ बाबु।
अब सम्बन्ध चाहिँ कस्तो राख्नु पर्ला छिमेकी देशसँग हाम्रो देशका नेताहरूले र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले?
बाबु सम्बन्ध त जस्तै अरू राष्ट्रहरूले अरू राष्ट्रसँग राख्छन् त्यस्तै हामीले पनि राख्न सक्नुपर्छ। हामी अरू राष्ट्र भन्दाखेरि एउटा अलग ढङ्गका राष्ट्र किन छौँ भने हामी एउटा विश्वमा स्वतन्त्र राष्ट्र कोही छ भने नेपाल छ। सानो भनेर हेप्न पाइन्छ हामीलाई? हामीले आफ्नो इतिहास, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो मठ, आफ्नो मन्दिर, आफ्नी तौर, आफ्नो तरिका सबै जगाएर बसेका नेपाली हामी हौँ, स्वतन्त्र भएर। आज तक सानो देश भनेर के गर्नु? त्यो उसले भारतले जुम्रा मारे जस्तो मार्नु सक्थ्यो, चाइनाले चपक्क यसो पिस्काउनु सक्थ्यो, तर पनि स्वतन्त्र राष्ट्र नेपाल, माउन्ट एभरेस्टको नेपाल भनेर हामी बसेका छौँ बाबु। अब त त्यसरी उनीहरूले त्यसरी त्यो ओपिया मारे जस्तो मार्न सक्ने अब छैन स्थिति। अब विश्वमा यस्तो चाहिँ सम्बन्ध सिर्जित भइसक्यो कि अब कसैले पनि त्यसरी औँला उठाउनु पनि सक्दैन। नेपाललाई अब त्यसरी हामी गर्छौँ भन्ने कसैको हिम्मत पनि छैन बाबु। अब भने त्यस्तो युगमा हामी आइसक्यौँ, प्रवेश गरिसक्यौँ भनेदेखि आज त्यसरी नेपाललाई त्यो स्थितिमा कसले ल्यायो भन्दा त्यही राजावादीहरूले ल्याए।
हजुर।
अनि लोकतन्त्रलाई अहिले सुम्पेपछि लोकतन्त्रले लौकिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले जसरी देशलाई एउटा अघि बढाउनुपर्छ, अघि निकाल्नुपर्छ, यसको समस्या समाधान गर्नुपर्छ, यसको विकास गर्नुपर्छ, तिनले सकेनन्, सकेका छैनन् अहिले त। नबुझेको नि होइन, नजाने, पैसा खान चाहिँ जान्ने, अर्कालाई ठग्न चाहिँ जान्ने भनेदेखि यसरी देशको समस्या समाधान गर्न चाहिँ नजान्ने। 9-9 वर्ष, 10-10 वर्ष एउटै योजनालाई 4-4 चोटि, 5-5 चोटि, 6-6 चोटि समय थप्ने, पैसा थप्ने, योजना गर भन्ने चाहिँ तपाईँ हामी पनि उस्तै हुने।
हो।
त्यो क्षेत्रका जनता के हेरिरहन्छन् त्यसरी? आफ्नो बिजुली चाहिएको छ तँलाई भने बिजुलीको 4 चोटि, 5 चोटि, 6 चोटि पैसा थपेको छ, समय थपेको छ, यो के गरेको यो भन्नु पर्दैन भने हामी जनता पनि उस्तै छौँ।
अब कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ हजुरले? उहाँलाई अँध्यारो नेपाल 18 घन्टा लोड सेडिङ भएको देश आज उज्यालो भएको छ भनेर मान्छेहरूले चर्चा गर्छन्। उहाँलाई यो सरकारले अलिकति दुःख दिन खोजेको हो कि हटाउन खोजेको हो कि भन्ने चर्चाहरू पनि यहाँ गर्छन्, आरोप छ।
कुलमान घिसिङ मात्रै होइन, अर्को एउटा मगर छ नि विज्ञानको, के नाम हो,
कसरी चिन्नुहुन्छ? ए हाम्रो महावीर पुन।
महावीर पुन। त्यस्तै अहिले सबै यो घुससुस खाएका पक्रेर हिँड्ने एउटा राई आउनु भएको छ नि, के नाम हो आयोगमा,
ए उहाँको नाम हो,
खैर नआओस्, तपाईँले बुझ्नुभयो नि।
हजुर मैले बुझेँ, अख्तियारको प्रेम कुमार राई।
भने जनजातिहरू काम गर्दैनन् बाबु, काम गरेपछि इमान्दारीपूर्वक काम गर्छन्। यसकारणले कुलमान घिसिङको अब कुनै सबैमा सबै गुण हुन्छ भन्ने केही छैन। कसै कसैले पढेर केही न केही आय आर्जन गर्छन्, गरेको राम्रोसँग उपयोग गर्न सक्छ। र अहिले रसियामा उनको बाबु किरानाको दोकान चलाएर बसेको हाम्रो सिन्धुलीमा, जो कि अहिले विश्व धनाढ्यमा गन्छन्। रसियाको त धनाढ्यमा उनी छनै, जो कि ब्याङ्क स्याङ्क नि खुल्या छ नि, आमा क्या ब्याङ्क के ठाउँ ठाउँमा यो जुठो बाँड्ने ठाउँहरू बनाइदिएका छन्। र के नाम हो उहाँको बिर्सेँ भने, या तराईको हुनुहुन्छ भने त्यस्तो यी मूल आदिवासी जनजातिहरूमा यस्ता प्रवृत्तिका मान्छेहरू छन् बाबु, छन्। उनीहरू माथि उठ्नु सकेका छैन, जो उठ्या छन् त्यसले केही गरेर देखाएका छन्।
भनेपछि कुलमान घिसिङले राम्रो गर्नुभएको छैन आमा?
राम्रै राष्ट्रको लागि राम्रै गर्नुभएको छ र उहाँले जो व्यवहार गरिरहेको छ त्यो धैर्यको साथ त्यसको सामना पनि गरिराख्नु भएको छ।
हो, गर्नुभएको छ। उहाँले 15 दिनभित्र उद्योगीहरूले पैसा तिरेनन् भने म लाइन काटिदिन्छु भन्नुभएको छ, अडान लिनुभएको छ, म विचलित हुन्न भन्नुभएको छ उहाँले।
डढेको छैन, डढेको छैन, डराएको छैन। प्रधानमन्त्रीले केही गर्नु भएको नि छैन, डराएको पनि छैन।
अब देशको भावी दिशा के होला आमा? तपाईँले यत्रो समय राजनीति हेर्नु भएको छ, नेताहरूका कुराहरू सुन्नु भएको छ, कसले नेतृत्व लिनुले आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू उठ्छ कहिलेकाहीँ, अब यो व्यवस्था फ्याल्नुपर्छ भन्ने कुरा उठ्छ।
यी देश बनाउँछु भन्ने राजनीति गर्ने नेताहरूलाई लाज छैन भने यसै बस्छन्, लाज त छ भने केही त केही गर्नु परेन। सबै देशहरू विकास हुने, सानसाना देशहरू विकसित भएर जाने। आज पाकिस्तान विकसित होलान्, श्रीलङ्का विकसित होलान्, इन्डोनेसिया विकसित होलान्, बङ्गलादेश विकसित होलान् भने यी सानसाना देशहरू सबै विकसित भएर जालान्। नेपाल चाहिँ र तलको तल बस्ने स्वतन्त्र राष्ट्र, कहिले केही नभएका, कसैले हाँक्न नसकेका, कसैले छुनु नसकेका राष्ट्र चाहिँ जस्ताको तस्तै बस्यो भने कस्तो होला भने अब यो नेताहरूलाई लाज हुँदैन भने बाबु अहिले रेमिटेन्स 1 खर्ब आयो, एक महिनामा 1 खर्ब आयो भनेर दङ्ग छन् नेपाल सरकार। पनि त्यो रेमिटेन्स पठाउने केटाहरूले पनि त केही गर्ला नि।
हजुर।
के एउटा नेपाली, नेपालको लागि माया गर्ने एउटा नेपालीहरू जन्मिया छैनन् त? केही गरौँ नेपालको लागि भन्ने केही कोही नेपाली त होलान् नि, एउटा न एउटा त निक्लेनन् भने आज एउटा शुद्धोधन विश्व शान्तिको अग्रदूत बन्छन् भने यो नेपाल बनाउने एउटा न एउटा नेपाली जन्मलान् भने जस्तो मलाई लाग्छ बाबु।
अब बालेन शाहले पार्टी खोल्नुपर्छ, राजनीतिमा आउनुपर्छ, बालेन शाह जस्तो युवाहरू देशलाई चाहिएको छ भन्ने आवाज उठ्छ। कहिलेकाहीँ पहिला अगाडि यो सहकारी प्रकरणभन्दा अगाडि रवि लामिछाने पनि देशको लागि राम्रो मान्छे हुन् भन्ने चर्चा गरिन्थ्यो। अब यो देशको नेतृत्व भनेको बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छेहरू जो स्वतन्त्र आए, राम्रो काम गरेका, यस्ता मान्छेहरूले नेतृत्व पाए हुन्थ्यो। सन्दुक रोही जस्ता डाक्टरहरू उहाँहरू आउनुपर्छ भन्ने चर्चा हुन्छ नि आमा, के भन्नुहुन्छ तपाईँ?
ए बाबु आए त्यसै भयो, आउनुभयो त धेरै राम्रो, कसै न कसै त आउनै पर्यो, काम गर्नै पर्यो, अघि बढ्नै पर्यो। अब सबैमा सबै गुण हुन्छ भन्ने पनि केही छैन, मान्छेले सिक्ने हो। यसरी त्याग कसरी गर्नुपर्छ, तपस्या कसरी गर्नुपर्छ, सेवा कसरी गर्नुपर्छ, अर्काको गर्नुपर्छ, सिकिने हो। हाम्रो जस्तो देशमा बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, कुलमान घिसिङ जस्तो, महावीर पुन जस्तो, ती रसियामा पैसा कमाउने इन्जिनियर जस्तो मान्छेहरू हुन्छन् भने केही न केही त गर्लान् नि। यिनीहरू मिलेर केही न केही देशको लागि
यिनीहरू मिल्न चाहिँ आवश्यक छ आमा, होइन? नयाँ शक्तिहरूले राम्रा मान्छेहरू एक ठाउँमा आउनु जरुरी छ नि, होइन?
हो। अब बिस्तारो स्वतन्त्रतामा उठेर यिनीहरूले केही न केही गर्नुपर्छ र आफूले गरेको गल्तीलाई दोहोऱ्याउनु हुँदैन। यी जनमुखी काम गर्ने हो भने जनताको कुरा सुन्ने बानी गर्नुपर्छ, जनताको व्यवहार हेर्ने बानी गर्नुपर्छ र कसरी अगाडि बढ्ने। किनभने जब तक तपाईँ यहाँ आउनुभयो के भन्दाखेरि मेरो अन्तर्वार्ता लिनुलाई, नभए त योभन्दा पहिले त तपाईँ आउनु भएको थिएन
हो हो।
भने त्यस्तै काम गर्ने मान्छेले सबै थोकको अनुभव लिनुपर्छ। सबै प्रकारको मान्छेको, चोरको पनि डाका, त्यो चोर भन्न थाहा पाए तापनि त्योसँग भेट गर्नुपर्छ, त्यसको कुरा सुन्नुपर्छ र अनि मात्रै अनुभव हुन्छ आफूलाई, आत्मबल जागृत हुन्छ, हामी के गर्न सक्छौँ अनि बाटो देख्छ। मेरो चाहिँ त्यही हो, काम गर्ने मान्छेले प्रत्येक प्रकारको अनुभवमा डुब्नुपर्छ, सुन्नुपर्छ,
मान्छे बालेन शाहले पनि केही सिकेर चाहिँ आउँदा हुन्छ राजनीतिमा उहाँ।
धेरै सिक्नुपर्छ, धेरै सिक्नुपर्छ। बालेन शाह र रवि लामिछाने नै अहिले नै सम्पन्न भयो, तिनीहरूभन्दा त परिपक्व त यी शेरबहादुर देउपा, केपी ओली, पुष्पकमल दाहाल छन् बाबु। यिनले त अलिकति बुझ पचाएका छन्, यिनले सबै बुझेका छन् के गर्दाखेरि यो देश विकसित हुन्छ र अघि बढ्छ र यसको उन्नति गर्न सक्छ भन्ने सबै बुझेर बुझ पचाएर आफूमुखी भएको छन्। किन
बालेन र रवि लामिछानेलेहरूले चाहिँ केही बुझ्न आवश्यक छ, के सुझाव दिनुहुन्छ आमा उहाँहरूलाई चाहिँ?
भनिहाले नि, उहाँहरूले धेरै अनुभव बटुल्नु आवश्यकता छ। अहिले टुसा मात्रै आएका छन्, अब पात फैलिएर पौलिएर अनिखेरि छिप्पिनुपर्छ अनि फल लाग्नुपर्छ, त्यो फल रसिलो र पोसिलो भएर अनि देशलाई बचाउनुपर्छ। हजुर,
हस्, समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद। ए बाबु पर्ख, यहाँ आशीर्वाद दिन्छु तिमीहरूलाई। ल, चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। त्यसरी तपाईँहरूले लिएको सुन्नेलाई पनि मेरो यही शुभकामना छ। हस्, ल नमस्कार।
हस्, धन्यवाद।